नेपाल बारदेखि सर्वोच्च बारदेखि न्यायाधीशहरूदेखि राजनीतिक तहदेखि सबै एक दोहोर लागेर सेटिङ गरेर फैसला गर्न बाध्य बनाएपछि म एउटा प्रधान न्यायाधीशले के गर्नु पर्थ्यो र के गर्न सक्थेँ र मैले पनि सही गरेँ। लज्जाबोध भएको छ, नराम्रो लागेको छ, तर के गर्ने, बाध्य भयो, बाध्यता भयो मेरो पनि भनेर उहाँले समितिमा बयान दिनुभएको छ। कस्तो अवस्था रहेछ। हामीले देख्यौँ त्यो अवस्था ल्याउनका लागि राजनीतिक दल र नेताहरू सडकमा कराउने, बारमा भएका काङ्ग्रेस र माओवादीहरू अदालतका प्राङ्गणमा कराउने, न्यायाधीशलाई न्यायालयभित्र पस्न नदिने, प्रधान न्यायाधीश र अरू को को न्यायाधीशसँग रिस उठ्या छ मन परी बोल्ने, न्यायाधीशहरूले न्यायालयभित्रै हडताल गर्ने, अनेक तमासाहरू नेपालको न्यायिक क्षेत्रभित्र देखियो। दुर्भाग्यको कुरा हो। लोकतन्त्रमा यस्तो हुँदैन, दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। न्यायाधीशहरूको हडताल, न्यायाधीशहरू आन्दोलनको मैदानमा, न्यायाधीशहरूद्वारा प्रधान न्यायाधीशको बेन्च बहिष्कार, प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशका कुर्सीमा बस्न नदिने, प्रधान न्यायाधीशले तय गरेको बेन्चमा नबस्ने, प्रधान न्यायाधीशलाई बेन्च तय गर्न नदिने, के के हो के के तमासा। नाट्यशालामा यस्ता नाटकहरू मञ्चन हुँदैनन् जुन मञ्चन सर्वोच्च अदालत त्यहाँका प्राङ्गणहरूमा हुने गरे। असोज 2-3 गतेसम्म सांसद रहिरहेका मान्छेले 48 सालदेखि सांसद भएका छन्, भएका छन्, भएका छन्, पद सुविधा ओहदा उप प्रधानमन्त्री पनि तिनीले खाएका छन्, गृहमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्को मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री, खेलकुद मन्त्री, युवा मन्त्री, महिला बालबालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर फेरि रुवाबासी छ। अनि एकैजना मान्छेले मात्रै पाइरहनु पर्ने छ र काम कस्तो गरेको छ त्यो नभन्नु। पार्टीको पक्षमा एक शब्द कहिल्यै बोल्या होइन, पार्टीको हितमा एक शब्द बोल्या होइन, आन्दोलनको हितमा एक शब्द बोल्या होइन, अरू अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। र पार्टीभित्र कुनै प्रकारको गुटबन्दी हुन नदिने। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिइँदैन कुनै प्रकारको गुटबन्दी। हाम्रो समयमा पेट्रोलियम पदार्थमा 2 रुपियाँ बढ्यो भने उत्पात हुन्थ्यो, किनभने काङ्ग्रेस थियो, माओवादी थियो, अर्को थियो, अर्को थियो, तिनीहरूले उत्पात मचाउँथे, महँगी बढ्यो छोइसक्नु भएन भनेर। अहिले महँगीले आकाश छोयो, केही टाठाबाठा बोल्दैन, टाठाबोठा नबोलेपछि अरू जनतालाई थाहै नभए जस्तो हुँदो रहेछ। खुरुखुरु महँगीमा पैसा तिरेको छ, यतितिर भ्रष्टाचार छ। आज बिहान मात्रै पनि मैले भुटानी शरणार्थीका नेताहरूसँग भेटेका थिएँ। अहिले त लाखौँ रुपियाँ लिएर भुटानी शरणार्थी भन्ने भुटानी शरणार्थीको परिचय दिएर अमेरिका विदेश उडाउने त्यस प्रकारको धन्दा त्यो पनि चलाइराखेको छ। मैले 1,15,000 भन्दा बढी भुटानी शरणार्थीहरूलाई, 1 लाखभन्दा बढी, लगभग 1,10,000 होला अमेरिकामा, अरू देशमा क्यानाडामा छ, अस्ट्रेलियामा छ, अरू देशहरूमा छ, विभिन्न देशमा शरणार्थीहरू पठाइएको छ। त्यस बेला त आर्थिक कारोबार गर्नु परेन। अहिले शरणार्थीहरूसँग 5 लाख 10 लाख रुपियाँ मागेर परिचय पत्र दिन्छु भनिराखेको छ। 20 वर्ष 30 वर्ष अगाडि, 30 वर्ष अगाडि, 23 वर्ष अगाडि, 24 34 वर्ष अगाडि, हजुर 34 वर्ष भइसक्यो, 34 वर्ष अगाडि भुटानबाट भागेर शरणार्थी शिविरमा बसेका मान्छेले 5 लाख 10 लाख कहाँबाट ल्याएर दिन्छ? तर 5 लाख 10 लाख नभइकन परिचय पत्र दिन्न भनेर अहिले त्यो धन्दा चलिराखेको छ। गैर भुटानी शरणार्थीलाई 30 40 50 लाख रुपियाँ लिएर शरणार्थीको प्रमाणपत्र दिने र अमेरिका पठाउने त्यो धन्दा चलिराखेको छ। सरकारले चलाइराखेको छ यो धन्दा, गृह मन्त्रालयले चलाइराखेको छ यो धन्दा। शरमको कुरा हो। यति नाङ्गो सर्वत्र भ्रष्टाचार शरमको कुरा हो। भ्रष्टाचार यति व्याप्त छ आर्थिक जीवनका हरेक क्षेत्रमा। इन्सुरेन्स, अहिले अर्को भ्रष्टाचारको माइक्रो भनेको छ, त्यसमा माइक्रो इन्सुरेन्स, त्यसमा अर्को भ्रष्टाचार, लाइसेन्स, हरेक लाइसेन्स बिक्रीमा। यति बेला चुनाव हुँदैछ, एक महिना पनि बाँकी छैन चुनाव हुन, आज 5 गते भइसक्यो, एक महिनामा एक दिन कम छ चुनाव हुन। यति बेला सरकार अध्यादेश ल्याउने, यो गर्ने त्यो गर्ने, पैसा कहाँ कहाँबाट लुट्न सकिन्छ त्यो काम गरिरहेको छ। शरमको कुरा हो। यो काम चलाउ सरकार हो, म्यादी सरकार हो। यसले दूरगामी महत्त्वका निर्णय कुनै गर्न सक्दैन। अहिले कुनै कानुन थप कानुन अध्यादेशबाट ल्याउनु पर्ने आवश्यकता छैन। यो सरकारले कानुन ल्याउने होइन, कानुन बनाउने होइन। यो सरकारले कुनै दूरगामी महत्त्वका निर्णय गर्ने होइन। दैनन्दिन काम चलाउन, खास गरी निर्वाचनमा निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने हो। तर यो सरकार अहिले गठबन्धन भन्ने गठबन्धनका दलहरू धाँधली गरेर निर्वाचन गर्ने, जनताको सार्वभौम मताधिकार त्यसलाई खोस्ने, जनतालाई भोट खसाउन नदिने प्रकारका षड्यन्त्र प्रपञ्च गरिरहेका छन्। पैसाको खोलो बगाएका छन् यिनीहरूले। र राज्य संयन्त्रको दुरुपयोग गर्ने त्यस कुकर्ममा यिनीहरू लागिरहेका छन्। देशलाई भिडन्ततर्फ लाने त्यस षड्यन्त्रमा यिनीहरू लागिरहेका छन्। देशमा स्थिरता स्थायित्व हुन नदिने त्यो पहिलेदेखि लागे, पहिलेदेखि सेटिङ अदालत सबैको प्रयोग गरे। अब देशमा स्थिरता स्थायित्व हुन नदिनका लागि, देशमा पारस्परिक सद्भाव जनताका बीचमा हुन नदिनका लागि बुथ कब्जा गर्ने जस्ता, धाँधली गर्ने जस्ता, हरेक कुरामा धाँधली गर्ने, हरेक कुरामा तनाव बढाउने, सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, अरू कुरा किन गर्ने, जे पनि गर्छन् यिनीहरू। सिँगै देश ढ्वाक्कै लगेर बन्टा चिप्लेभिन्डी टमाटर बेचे जस्तो बजारमा तौलिएर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्छन्। अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाभिमान बेच्छन्, स्वाधीनता बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्।